नमस्कार, हिमालय टेलिभिजनको विशेष कार्यक्रम निर्वाचन महासंग्रामको ग्राउण्ड जिरोमा यतिखेर हामी गण्डकी प्रदेशको तनहुँको दमौली स्थित अनसन चौतारीमा भेला भएका छौँ। आजको विशेष कार्यक्रम वान सर्ट वान स्पोर्ट अन्तर्गत हामी अनसन चौतारीमा भेला भएका छौँ र अनसन चौतारीमा यहाँका राजनीतिक प्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। उहाँहरू यो आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई कसरी हेरिरहनु भएको छ, उहाँको प्रतिबद्धता के छन् भन्ने विषयमा यस अनसन चौतारीमा बसेका र अनसन चौतारीलाई एउटा हामीले विशेष बहसका रूपमा लिएका छौँ र यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरूलाई यो निर्वाचनलाई कसरी हेर्नुभएको छ?
सर्वप्रथम त हिमालय टिभीलाई हार्दिक धन्यवाद, जुन एउटा मेरो छोटो भए पनि एउटा आवाज बुलन्द गर्ने अवसर दिनुभएकोमा। विशेष गरी अहिले हामी एउटा 74 सालको निर्वाचनपछि आज हामी 79 सालमा छौँ। यो निर्वाचनलाई मध्यनजर गर्दै ब्यास नगरपालिकालाई कस्तो बनाउने भनेर एउटा मेरो पनि उम्मेदवारी रहेको छ। सर्वप्रथम त म वसुन्धरा घरती, मेरो घर ब्यास नगरपालिका वडा नम्बर 4। म गत निर्वाचनको ब्यास नगरपालिका वडा नम्बर 4 को वडा सदस्य पनि र यो समग्र तनहुँ जिल्लाको आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको अध्यक्ष लगायत यहाँका विभिन्न 17 वर्षदेखिको 2 दर्जनभन्दा बढी दर्जनौँ सामाजिक सङ्घ संस्थामा कार्यरत रहेर समाजको सेवा गरेको मान्छे।
हजुर चाहिँ उपप्रमुखमा पनि हुनुहुन्छ। विशेष गरी यहाँका जनता, ब्यास नगरपालिकाका जनताका लागि तपाईँका एजेन्डा के छन्?
मेरो ब्यास नगरपालिकामा अहिलेसम्म भएका धेरै यो व्यथितिहरूलाई परास्त गर्ने होइन। ब्यास नगरपालिकामा महिला, युवा, दलित, जनजाति, अपाङ्ग, वृद्ध लगायत सबैलाई एउटा सम्मान ढङ्गले हेर्नुपर्छ। सबैलाई एउटा आफ्नो अधिकारको निम्ति हामीले आवाज उठाउनुपर्छ। सबैलाई सम्मान ढङ्गले यो नगरपालिकामा मेरो पनि नगरपालिका हो भन्ने खालको अपनत्व बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र नगरपालिकालाई स्वच्छ, सफा, सुन्दर होइन एउटा नमुना ब्यास नगरपालिका बनाउने मेरो प्रतिबद्धता।
हजुरसँग म एकैछिन पछि आउँछु। यहाँ एकजना युवा हुनुहुन्छ, हजुरको परिचय दिनुहोस्।
नमस्कार सम्पूर्ण दर्शकहरूमा। मेरो नाम सरोज भण्डारी हो। म नेपाली कङ्ग्रेसबाट ब्यास नगरपालिका वार्ड नम्बर 4 मा वडा सदस्यको उम्मेदवारको रूपमा रहेको छु अहिले।
भनेपछि वडामा तपाईँ 4 नम्बर वडामा हुनुहुन्छ। जस्तै तपाईँको योजना के छ? किनकि युवा प्रतिनिधित्व अझै पनि आइरहेको छैन, तपाईँ उम्मेदवारी दिनुभएको छ, तपाईँको योजना चाहिँ के छ?
सबभन्दा मुख्य कुरा भनेको ब्यास नगरपालिका मध्येको 14वटा वडामा ब्यास 4लाई हामीले अहिले गम्भीर रूपमा लिएका छौँ। अघिल्लो स्थानीय निकायको चुनावमा हामीले ब्यास नगरपालिका मध्येको 14वटा वडामध्ये एउटा मात्रै वडा हामीले गुमाएका थियौँ, त्यो 4 नम्बर वडा हो। यसलाई हामीले एकदमै महत्त्वका साथ हेरेका छौँ र यो वडालाई हामीले जितेर यसमा हामीले गर्न बाँकी रहेका अधुरा कामहरू, पहिला हामीले जब नेपाली कङ्ग्रेसको नेतृत्वमा हाम्रो वडा थियो, त्यो नेतृत्व बिचमा हामीले गुमिसकेपछि अब हामीले के गर्छौँ भन्दा त्यो पुरानो नेतृत्वले बाँकी रहेका कामहरू र नयाँ नेतृत्वले पनि गर्न नसकेका कामहरूलाई अब हामीले ब्यास नगरपालिका 4मा गर्नुपर्नेछ। धेरै सम्भावनाका खानीहरू ब्यास नगरपालिका वार्ड नम्बर 4मा छन्। तनहुँकै गौरव तनहुँ कालिकालाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। यहाँ दमौलीमा रहेर ब्यास नगरपालिकामा रहेर पनि धेरै बाटाहरू पिच हुन बाँकीहरू छन्, धेरै नालाहरू बन्न बाँकी छन्। एउटा दुर्गम वडाको रूपमा देखिएको छ। नगरपालिकाको नजिकैको वडा अथवा हाइवेको वडा भए पनि धेरै कामहरू भएका छैनन्। ती कामहरू व्यवस्थापन गर्नुपर्नेछ, विद्यालयहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। त्यसै गरी त्यहाँ चाहिँ उद्योग कल कारखानाहरू पनि हाम्रोमा खुल्दैछन्, तिनीहरूलाई पनि व्यवस्थापन गरेछ। स्थानीयलाई रोजगारीको व्यवस्था मिलाउनु पर्नेछ। धेरै कामहरू बाँकी छन् र प्रविधि मैत्री वडा पनि बनाउनु पर्नेछ। त्यो कारणले पनि ब्यास 4लाई चाहिँ हामीले एकदमै महत्त्वका साथ हेरेका छौँ र यो वडालाई धेरै राम्रो बनाउने अपेक्षाका साथ म चुनावमा उभिएको छु।
म एकैछिनपछि आउनेछु। उहाँ हुनुहुन्छ एकजना युवा, तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम मोहम्मद गफार। म चाहिँ अहिलेको नेकपा एमालेबाट वडा नम्बर 2 को वडा सदस्यबाट म उम्मेदवारी दिएको छु।
जस्तै वडा सदस्यमा तपाईँको उम्मेदवारी किन?
सर्वप्रथम त वडा नम्बर 2लाई नेपाली काङ्ग्रेसको गढ भनेर चिनिने गर्दछ र अबको त्यो नेपाली काङ्ग्रेसको गढलाई चिर्नका लागि र हामी जस्ता युवालाई पनि देशको हात सुम्पिनुपर्छ भनेर, हामी अगाडि बढ्नुपर्छ भनेर, हामीलाई नै नेतृत्व दिनुपर्छ, हामीले गर्न सक्छौँ भनेर नै म उम्मिएको।
जस्तै त्यो गण चाहिँ कङ्ग्रेसको थियो, तपाईँ एमालेको युवा, तपाईँसँग के त्यस्तो चिज छ तपाईँ त्यो गणलाई तोड्न सक्नुहुन्छ?
हजुर, सर्वप्रथम त उहाँहरूले धेरै काम गर्नुभएको छ, तर दुई तिनवटा धेरै अधुरा काम पनि छोडेर जानुभएको छ। जुन वडा नम्बर 2 भनेको बजार इलाका पर्दछ, त्यो बजार इलाकामा पार्किङको एकदम अव्यवस्थित छ, त्यहाँ व्यवस्था केही पनि छैन, जसले गर्दा बजार एकदमै नराम्रो देखिएको छ। त्यसलाई पनि चिन्ह छ र त्यहाँ धेरै सरकारी जग्गाहरू रहेको छ जुन उहाँहरूले पहिचान गर्न सक्नुभएको छैन, जुन हामीले पहिचान गर्ने हामीले माध्यम खुलाउँदैछौँ। त्यही भएर।
हस्, धन्यवाद। यसै गरी म थोरै अर्का जनप्रतिनिधिमा उम्मेदवारी दिनुभएकासँग कुराकानी गर्दैछु। हजुरको थोरै परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सागर घिमिरे, ब्यास नगरपालिका वडा नम्बर 10बाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको छु वडा अध्यक्षको लागि।
यो विशेष गरी यो ब्यासमा चाहिँ अलि युवाहरू वडामा आइरहेको देखिन्छ, तपाईँ पनि एउटा युवा वर्गमा पर्नुभएको छ, तपाईँका योजना के छन्?
मैले मेरो प्रतिबद्धता पत्रमा मैले सुरुमै राखेको छु डिजिटल तथा झन्झटमुक्त वडा भनेर राखेको छु। हामी अहिले वडा कार्यालय जानुपर्छ, एउटा सही गर्नको लागि हामीले 2 दिनसम्म कुर्न परेको अवस्था पनि छ। कतिपय मानिसहरू वडा कार्यालय जानै नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ मैले एउटा होम डेलिभरी सेवा, अपाङ्गता र वृद्धहरूको लागि चाहिँ मैले होम डेलिभरी सेवा गर्ने भनेर मैले प्रतिबद्धता पत्रमै राखेको छु। त्यसै गरी अब वडामा झन्झट हुन्छ, त्यो चाहिँ हामीले डिजिटल तरिकाले हामी प्रविधिमा धेरै अगाडि गइसक्यौँ, तर हामी पुरानै प्रविधिले काम गरिरहेका छौँ। अब त्यसलाई चाहिँ अलिकति प्रविधिसँगै हामी पनि फड्को मार्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी मैले जीवन उपयोगी शिक्षा भनेको छु। जीवन उपयोगी हाम्रो शिक्षाले चाहिँ अहिले हाम्रो सफलतामा खासै असर गरे जस्तो मलाई लाग्दैन। म आफैलाई मेरो अनुभवलाई साँची राखेर भन्दा पनि त्यो लाग्दैन। मलाई चाहिँ जीवन उपयोगी शिक्षा अलिकति हामीले व्यवहारिक शिक्षालाई जोड्न सक्यो भने मैले वडामा चाहिँ कम्तीमा एउटा विषय चाहिँ जीवन उपयोगी शिक्षा, व्यवहारिक शिक्षालाई अगाडि बढाउने भनेको छु। त्यसै गरी खेलकुद र पर्यटनलाई मैले जोडेको छु। त्यसै गरी सर्वसुलभ स्वास्थ्यको कुराहरू छ। त्यसरी वडाबाट क्षेत्रबाट मैले जति पनि भनेको छु त्यो बाहेक पनि म वडासँग समन्वय गरेर फेरि मेरा प्रतिबद्धता थप हुँदै जानेछन्।
हामीसँग अर्का जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ चाहिँ आफ्नो परिचय दिनुहोस्।
हरिओम, म हिमाल श्रेष्ठ, म ब्यास 5, यो ब्यास नगरपालिका ब्यास 5 को वडा अध्यक्ष पदमा।
जस्तै तपाईँको योजना चाहिँ के छन्?
मेरो सानो योजना मेरो एकदम सर्टकटमा छ, म त्यसलाई व्याख्या गरिराख्न चाहन्न। अहिले म स्वास्थ्य, शिक्षा र कृषि, हाम्रो कृषि क्षेत्रमा चाहिँ एकदम राम्रो ठाउँ, कृषि क्षेत्रको लागि राम्रो ठाउँ भएको हुनाले कृषिको लागि चाहिँ एकदम प्रवर्धन, कृषि प्रवर्धन र पर्यटन पनि, साथसाथै पर्यटन पनि को लागि चाहिँ हाम्रो एरिया राम्रो भएको हुनाले त्यसलाई कृषि, स्वास्थ्य र शिक्षा प्लस पर्यटन र अनि त्यसपछि ज्येष्ठ नागरिकहरूको लागि हामीले एउटा भवन चाहिँ निर्माण गरिसकेको छौँ। उहाँहरूलाई पनि स्थापना गरेर त्यहाँ राखी दिवाकालीन आश्रम हाम्रो त्यहाँ सञ्चालन हुनेछ। त्यो ज्येष्ठ नागरिकहरूको पनि अलि चाहिँ यताउता उहाँहरूको चाहिँ बस्ने ठाउँ नभएको हुनाले हामीले त्यो निर्माण गरिसकेका छौँ। र शिक्षा, स्वास्थ्य र अनि कृषि नै मेरो प्रमुख।
अरू विषयमा हामी अलि पछि कुरा गर्नेछौँ। हामीसँग अर्का जनप्रतिनिधिका उम्मेदवार हुनुहुन्छ, उहाँको परिचय।
नमस्ते, म दिपेन्द्र पौडेल, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 3 को वडाध्यक्षको उम्मेदवार स्वतन्त्रबाट।
यतिखेर किनकि स्वतन्त्र उम्मेदवारहरूको पनि यो नगरपालिकामा एउटा छुट्टै गठबन्धन बनिरहेको छ भने तपाईँ शुक्लापाठामा पनि स्वतन्त्र दिनुभएछ, यो स्वतन्त्रताको उम्मेदवारको किन?
अहिले के छ भने प्रायःजसो धेरै मान्छेहरू यो राजनीतिप्रति वितृष्णा जाग्ने होइन, राजनीतिप्रति चाहिँ मान्छेहरूको आपत्ति के छ भने जुन दलमा छ त्यो दलमा मान्छेहरू स्वार्थमा बाँधिएको होइन, जुन जनप्रतिनिधि बनाएर पठाए पनि आफ्नै कार्यकर्ता र नेताहरूको आदेश र उसमा रहन पर्ने अवस्थालाई चिर्नका लागि र अब स्वतन्त्र उम्मेदवारले पनि जनताको सेवा गर्न सक्छ है भन्ने एउटा सन्देश दिनका लागि पनि हो यो।
अर्को कुरा जस्तै स्वतन्त्र उम्मेदवारको कुरा चाहिँ टिकट नपाएपछि स्वतन्त्र उम्मेदवार भन्ने छ, तपाईँ पनि पहिला केहीमा हुनुहुन्थ्यो कि त्यत्तिकै स्वतन्त्र उम्मेदवार अहिले?
टिकटको कुरा चाहिँ मैले अलि पहिला नै यो कुरा के अरे चाहिँ म नेपाली काङ्ग्रेसको शुक्ला गण्डकी नगर पालिकाको नगर कार्य समितिको सचिव हो। मैले आजभन्दा 5 दिन पहिला नै टिकटको कुराभन्दा पहिला नै मैले यो राजीनामा बुझाएर अब यसरी हुँदैन, स्वतन्त्र तरिकाले जनताको सेवामा लाग्नुपर्छ भन्ने तरिकाले म अगाडि बढेको।
हामी जनप्रतिनिधिहरूका कुराकानी त सुन्यौँ, तर हामीसँग यो चौतारीमा, यो जुन अनसन चौतारी छ त्यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। उहाँ स्थानीय बासिन्दाहरूलाई यहाँका जनप्रतिनिधिहरूले जुन आश्वासन दिनुभएको छ त्यो चाहिँ कतिको विश्वास लागिरहेको छ भन्नका लागि, जान्नका लागि हामी यो चौतारामा जम्मा भएका छौँ। हजुरको परिचय बुवा?
नमस्कार, म प्रेमचन्द्र बानिया।
जस्तै अहिले यो स्थानीय तह आएको छ, गाउँ गाउँमा सिंहदरबार भन्ने गरिन्छ, कतिको महसुस गर्नुभएको छ?
अब तुरुन्तै मैले महसुस गर्ने भनेको त यो घडीमा सबैले भन्ने गर्ने, योभन्दा अगाडि पनि भन्नुहुन्थ्यो, धेरै बितिसक्यो। अब 49 सालदेखि नगरपालिका स्थापित भएको नगरपालिका हो यो। 49 सालदेखि सबैलाई हामीले देखिसकेका छौँ, कसले कसरी भन्दै जानुहुन्छ, गर्ने बेला कसरी गर्दै हुनुहुन्छ भन्ने कुराहरू ती सब देखाउटी संसार छँदैछ। अब कहाँसम्मको विश्वास होला, अबको पिरियडमा कसरी उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ, कतिसम्मको अठोटता गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यो मैले भन्न सक्ने कुरो पनि होइन।
जस्तै यो 5 वर्षमा जनप्रतिनिधिहरूले जति काम गर्नुभयो त्यहाँप्रति उहाँको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टिको विषयमा भन्ने हो भने सम्पूर्णै भन्ने कुरा त अब उहाँहरूले पनि नसक्ने कुराहरूलाई पनि कति मतलब प्रतिबद्धता गर्नुहुन्छ, त्यो निश्चय नै मानवको प्रक्रिया नै छ। त्यो।
हस् हुन्छ, हस् हुन्छ। यहाँसँग हामीसँग अर्का हुनुहुन्छ एकजना जनप्रतिनिधि, उहाँसँग कुराकानी गर्दैछौँ। जस्तै उहाँहरू जुन आम सर्वसाधारण हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँहरूले चाहिँ यो स्थानीय तहको खासै 5 वर्षमा खासै सन्तुष्ट नभएको जस्तो गुनासो आयो। अब तपाईँको उम्मेदवारी पनि छ, अब यसलाई कसरी चिर्नुहुन्छ?
फेरि पुनः धन्यवाद। ब्यास नगरपालिकामा 74को निर्वाचनमा नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र जुन प्रतिबद्धता गरेको थियो, 5 वर्ष ब्यास नगरपालिकामा बहुमत रूपले एउटा वडा मात्रै ब्यास नगरपालिका वडा नम्बर 4 म सहितको एउटा नेकपा एमाले जितेको थियो भने अरू सबै बहुमत सङ्ख्यामा मेयर उपमेयर सहित 14वटा 13वटा वडा नेपाली काङ्ग्रेसले जितेको थियो। त्यहाँ कस्तो थियो भने एकदम हुबहु लागु हुने, हामीले यो कुरा गर्न हुँदैन भनेर सुझाव दिए पनि कुनै दिन सुनवाई भएन, होइन? र नगरपालिकाले कुनै पनि परिवर्तन पाएन। जुन यो जनप्रतिनिधिको टिम थियो त्यो टिमले कुनै पनि परिवर्तन नगरपालिकालाई दिएन। हिजो जस्तो थियो आज पनि त्यस्तै छ।
भनेपछि कङ्ग्रेसले गरेन, अब एमाले आउनुपर्छ भन्न खोज्नु भएको?
कङ्ग्रेसले भन्न खोजेको होइन, हिजो आउने प्रतिनिधिले गरेन, अब आउने प्रतिनिधि अब नयाँ अनुहार खोज्नुहोस्, काम गर्ने मान्छे रोज्नुहोस्। मलाई दिनुपर्छ पनि मैले भन्दिनँ, होइन? यदि मैले काम गर्न सक्दिनँ भने यहाँहरूले मूल्याङ्कन गर्ने हो, जनताको हातमा आएको छ, होइन? आफ्नो नगरपालिकालाई कस्तो बनाउने हो भन्ने कुरा जनताले अहिले मजासँग बुझ्नु भएको छ, जान्नु भएको छ। नगरपालिकालाई परिवर्तन गर्ने मान्छे अब पुरानै पात्र ल्याउँदा ठिक हुन्छ कि नयाँ पात्र ल्याउँदा ठिक हुन्छ भन्ने कुरो अब आउँदो 30 गते छर्लङ्ग हुनेछ। अब नयाँ नेतृत्व आउनेछ, नगरपालिकालाई हाँक्नेछ। यो 5 वर्षसम्म एउटा सरसफाइको लागि एउटा ल्यान्डफिल साइटको सम्म पनि सुरुवात गर्न सकेन। फोहोर मैला अहिले मादिको तिरमा हेर्नुहोस्, यता गएर यो बेलबासको तल रोडको उसमा तपाईँले हेर्न सक्नुहुन्छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ। एउटा ब्यास नगरपालिका एउटा सानो छ, त्यो नगरपालिकाले एउटा सरसफाइ पनि एउटा राख्न ब्यास नगरपालिकाले कोसिस गरेन भने अब फेरि तिनै जनप्रतिनिधिलाई जिताउने हो भने हामी कहाँ पुग्छौँ? हाम्रा सन्ततिले के पाउँछन्, होइन? भोलिको दिनमा हामी कसरी बस्छौँ? यत्रो कर तिरेको छौँ, कर भनी एकदम व्यापक छ। सायद भन्ने हो भने हाम्रो ब्यास नगरपालिकामा यति धेरै कर उठ्छ कि त्यो करले कम्तीमा पनि जनताले तिरेको करको सही सदुपयोग त हुन पर्यो नि त।
हस्, म आउँछु। र यहाँ हामी धेरै सङ्ख्यामा स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। स्थानीय बासिन्दाहरू यो चौतारोमा आराम गरिरहेको अवस्थामा पनि हुनुहुन्छ। हामी उहाँकोलाई यो स्थानीय तहको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
यो सङ्घीय संरचना देश गइसकेपछि जुन स्थानीय सरकार बन्यो, अब गाउँ गाउँमा स्थानीय सरकार भन्ने मूल नाराका साथ जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो। अब केही कुरा कानुनी कुरा जटिलता रह्यो होला, तर जनताले जे अपेक्षा गरिएका थिए, जसरी जनप्रतिनिधिहरूले जसरी आफ्नो घोषणापत्रमा, पार्टीको घोषणापत्रमा जे कुराहरू उल्लेख गर्नुभएको थियो, अब जनताका चाहनाहरू त असीमित छन्। सानातिना विकास निर्माणका कामहरू उहाँहरूले चाहनुहुन्छ, तर स्थानीय लेभलमा जुन सरकारका प्रमुखहरू हुनुहुन्छ उहाँहरूको अब योजना अनुसार जनताको भावना सही तरिकाले अलिकति नसमेटिएको हो कि भन्ने जनगुनासो हामी एउटा सचेत नागरिकको हिसाबले पनि त्यो अनुभूति गरिएको हो कि भन्ने कुरा छन्। अब बिस्तारै यी कुराहरू त पार्टी अब व्यक्ति जो बदलिए पनि कमसेकम काम गर्ने सोच र नेतृत्वमा त्यो विकास भयो भने अझ जनतालाई भनेअनुसारको काम र सेवा सुविधाहरू दिन सकिन्छ कि भन्ने कुरा हामी एउटा सचेत नागरिकको हिसाबले मैले जानेको र पाएको यो 5 वर्षको अवधिमा मैले त्यो चाहिँ अनुवाद गरेँ।
हस्, हुन्छ। यस्तै गरी हामीसँग यहाँ चौतारामा बसिरहनुभएका स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँलाई चाहिँ कस्तो लाग्छ, यो 5 वर्षमा स्थानीय सरकारले कस्तो काम गरिदियो हुन्थ्यो, अबको 5 वर्षलाई चाहिँ कसरी गरिदियो भने चाहिँ यो ब्यास नगरपालिका एउटा एकदम ऐतिहासिक नगरपालिका बन्न सक्थ्यो जस्तो लाग्छ?
हस् त, धन्यवाद। मेरो नाम धनञ्जय श्रेष्ठ, म्याग्दी गाउँपालिका 1 दबुङ बस्छु। अब मेरो विचारमा यहाँ हाम्रो नेताहरूको बाणी असाध्यै पवित्र उत्तम, तर काम चाहिँ अहिले म यो के अरे दुर्गा मन्दिर उतापट्टिबाट नाक थुनेर आएको भन्दा नगरपालिका भन्नुहुन्छ। अब यहाँ कर कति कति उठाउँछन्। अब यहाँ एउटा डोको बोकेर नुन तेल लिन आउँछु है भनेर एउटा एक डोको बिखी लिएर आयो भने तिनलाई लखार्छन्। अब अहिले त्यहाँबाट आउँदै नाक थुनेर आउनुपर्छ। यो साह्रै नै नाजुक छ भन्दै यत्रो दमौली बजार भन्नुहुन्छ। अब अर्को कुरा मैले बुझेको कुरा, मैले त अब घर गाउँमा बस्ने मलाई खास थाहा त छैन। अब अहिले यो गठबन्धनले सबैले आफ्नो आफ्नो गठबन्धनबाट चाहिँ उम्मेदवार उठाएछन्। एउटा राप्रपा र एमालेसित मात्रै लड्नु यो अहिलेको चुनाव होइन नि, तिनलाई पनि एउटा भाग दिएर 33 सालको चाहिँ यो गाउँफर्को अभियान झन् चुनाव नगरिकन घोषणा गरिदिए भयो नि। किन यो गठबन्धनले किन यसरी गर्नुहुन्छ? यो सबैले चुनाव लिएर सबैले भाग लिएर गर्नु न, भन्ने बेला गर्ने बेलामा आफ्नो आफ्नो विधान बनाएर हामी यो पार्टी त्यो पार्टी भन्ने। अहिले गठबन्धन मिलेर चाहिँ आफू आफू चाहिँ चुनावमा भाग नलिकन चाहिँ उ गर्ने, यो चाहिँ
भनेपछि यो गठबन्धन भनेको चाहिँ खासै यो जनतालाई छारो हाल्ने काम हो भन्न खोज्नु?
त्यही हो। छारल यो 33 सालको चाहिँ जुन गाउँफर्को अभियान थियो नि, उनले त्यो टाकुरी लाएर टिक लाएर जनतालाई चाहिँ एउटा गराउँथ्यो भनौँ न, एउटा देशको चाहिँ सञ्चालन गर्थ्यो, त्यस्तै गर्न लाग्थ्यो। अहिले सरकारले भन्दैन बहुदल लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ, आखिर चाहिँ काम गरौँ 33 सालकै गाउँ फर्क अहिलेको चुनाव।
हस्, हुन्छ। यो गुनासाहरू धेरै छन्। अबको जनप्रतिनिधिहरूले के गरिदियो भने चाहिँ ब्यास नगरपालिका एउटा विशेष एउटा छुट्टै पहिचानको नगरपालिका बन्छ जस्तो लाग्छ?
सर्वप्रथम नमस्कार सम्पूर्णलाई। अहिलेसम्म जे जस्तो भए पनि त्यहाँ कामहरू धेरै अपुरो र अधुरो भएको छ। जहाँ गर्न पनि छ विकास, त्यहाँ विकास पुगेको छैन। र कति यो ब्यास नगरपालिका यति दूरदराज ठाउँ छ, जो कि यो ब्यास नगरपालिकामा जोडिनलाई 2 मिनटको बाटो छ, तर त्यसलाई घुमेर जाँदा 4 किलोमिटर जानुपर्ने छ। र हामीले वर्षौँदेखि यो ब्यास नगर ब्यास 3 र 5 जोड्ने मोटर लेभल पुलको लागि वर्षौँ वर्षदेखि हामीले पहल गरिरहेका छौँ। त्यसलाई कुनै पनि नेताहरूले त्यसको सुनवाई गर्नुभएको पनि छैन। र अर्को कुरो, मादी नदीले वर्षेनी 70-80 मिटर चाहिँ काट्दै गएको छ त्यस ठाउँलाई। त्यो ठाउँ यति जोखिम छ मादी नदीले गर्दा, र त्यसलाई कुनै पनि स्थानीय तहदेखि लिएर प्रदेश सरकार कसैले पनि नहेरेको अवस्था त्यहाँ छ। अहिले बस्तीमा पुग्नलाई कम्तीमा त्यहाँ 60 मिटर जति बाँकी छ मादीले तान्नलाई। अहिले त्यही मादीको पल्लो छेउमा 3-4 करोडको अहिले टेन्डर खुल्दैछ, तर अर्को छेउमा त्यहाँ कति पनि पैसा परेको छैन। र यो यस्तो अवस्था परेको भएको छ त्यहाँ, यति अन्याय भएको छ। र यही बुल्दी खोलामा 2 मिटर ए 200 मिटर 300 मिटरमा पुल।
हस् हस् हुन्छ, तपाईँसँग म पछि आउँछु। हामी यतिखेर निर्वाचन ग्राउण्डजिरो अन्तर्गत यो तनहुँको ब्यास नगरपालिकाको अनसन चौतारीमा बसिरहेका छौँ। हामीसँग जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र जनप्रतिनिधिहरूलाई जुन स्थानीय बासिन्दाहरूले यो ब्यास नगरपालिकामा केही पनि भएन गुनासो आइरहेको छ, अब यो गुनासोलाई यहाँका जनप्रतिनिधिहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, हामी मेन त सबैभन्दा ठुलो कुरो यहाँ कस्तो छ भने शिक्षा र स्वास्थ्य, कृषि, मैले अघि नै भने जस्तै सबैभन्दा यसमा तिनवटा कुरामा जोड दियौँ भने अरू कुरा अटोमेटिक आफसे आफ चाहिँ सुधार हुँदै जानेछन्। र यी भए यो चाहिँ अब नदी कटानहरूको कुराहरू छ, नदी कटानहरूको चाहिँ कार्यहरू के भइरहेको छ, पहिलाको जनप्रतिनिधिबाट के भएको थियो त्यो हामीलाई थाहा छैन। र अब आइन्दा हाम्रो चाहिँ यसमा पनि हाम्रो भिजन पुगेको छ र हाम्रो भिजनमा यो एउटा नदीको चाहिँ बहावलाई रोक्ने, एउटा यसलाई चाहिँ नदीको कटानलाई रोक्ने र कसरी तटबन्ध गर्दा कसरी गर्दाखेरि यो जोगिन्छ, बस्तीहरू जोगिन्छ भन्ने कुरा पनि यसमा पनि हाम्रो ध्यान अवश्य छ र यसलाई पनि हामीले प्रायोरिटी दिएका छौँ।
हस् हुन्छ। यसै गरी यही क्वेसन म उहाँ मनोनयन भएपछि अथवा जितेपछि चाहिँ के गर्न सक्नुहुन्छ यहाँका स्थानीय बासिन्दाको जुन समस्याहरू छन्?
गुनासो छ भन्नुभयो, गुनासो स्वाभाविक पनि हो। जुन हामीले जुन 74को निर्वाचनपछि हामीले जुन अपेक्षा गरेको थियौँ, हाम्रो ओडा हाम्रो नगर कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भने जुन हामीले अपेक्षा गरेको त्यो अनुरूप काम भएको हामीले पाएका छैनौँ। सबैभन्दा पहिला त जनप्रतिनिधि भइसकेपछि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा जनप्रतिनिधि भनेको सेवक हो भन्ने बुझ्न पर्यो। तर हाम्रो यहाँ के छ भने अलिकति शासक जस्तो गरेर हाम्रो व्यवहारहरू हुन्छ। त्यो हिसाबले पनि एउटा सामान्य नागरिकले पनि आफ्नो जनप्रतिनिधिबाट गएर ढुक्क भएर कुरा राख्न सक्ने वातावरण बन्नुपर्छ। त्यो हिसाबले पनि त्यति भयो भने मान्छेलाई एक किसिमको सन्तुष्टि त्यहाँबाट पनि हुन्छ। त्यसै गरी अरू बाँकी कुरा भनेका हामीले अहिले के देख्यौँ भने दुई चारवटा।
तपाईँलाई रोकेँ मैले, र तपाईँ चाहिँ जनप्रतिनिधिमा निर्वाचित हुनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर, फेरि पनि धन्यवाद। सर्वप्रथम त यहाँ भर्खर सागरजीले भनिसक्नु भएको छ, जनप्रतिनिधि भएपछि उहाँहरूले एकदम शासक जस्तो गर्नुहुन्छ। मान्छेहरू वडा कार्यालयमा जान पनि डराउँछन्, उहाँ गएपछि अलिकति कर बढी लिने हो कि काम ढिला सुस्ती हुने हो कि भन्ने कुरा छ। सर्वप्रथम त हामी जनप्रतिनिधि भएपछि सर्वप्रथम त वडाको कामहरूलाई एकदम राम्रोसँग गर्नेछौँ र एकदम त्यसलाई प्रवृत्तियुक्त तरिकाले गर्नेछौँ र व्यक्तिहरू आउँदाखेरि सर्वसाधारण आउँदा पनि त्यो कामलाई एकदम सजिलोसँग होस् भनेर हामी सजिलो माध्यम तरिकाले जानेछौँ।
हस् हुन्छ, तपाईँलाई पनि यही क्वेसन, तपाईँ चाहिँ विजय भएपछि तपाईँको वडामा के गर्नुहुन्छ?
मैले अघि पनि भनेको छु, सबैभन्दा पहिला हामी ठुला भाषणहरू गर्छौँ। ठुला भाषणभन्दा पनि काम गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले मेरै वडाको कुरा गरौँ, मसँग उपमेयरको उम्मेदवार पनि हुनुहुन्छ, मेरै वडाको प्रतिनिधि पनि उहाँ हुनुहुन्थ्यो र उहाँहरूको जुन काम गराइको अवस्थामा पनि धेरै कामहरू अधुरा छन्। हेर्नुहोस्, जति हामी भन्न सजिलो छ, काम गर्न भने धेरै गाह्रो छ। र म जनप्रतिनिधि भइसकेपछि वडालाई एउटा प्रवृत्ति मैत्री वडाको रूपमा मैले विकास गर्नुपर्ने देखेको छु। र सामान्य बाटाहरू पनि तपाईँको ग्राभल गर्नुपर्ने, अब हामीले पिचै गर्न नसके पनि ग्राभल त एउटा बेसिक निड्स हो नि त, होइन? ग्राभल गर्नुपर्ने छ, नालाहरू बनेका छैन, नालाहरू बनाउनै पर्नेछ। यी सामान्य कुराहरूलाई व्यवस्थित गर्दै अब हाम्रो तनहुँकी गौरव तनहुँ कालिका मन्दिर जुन स्थापना भएको छ त्यो मन्दिरलाई व्यवस्थापन गर्नुपर्छ। पर्यटकहरूको आकर्षण बढिरहेको छ, उद्योग धन्दाहरू खुल्दैछन् हाम्रो वडामा, उद्योग धन्दाहरूलाई व्यवस्थापन गर्नुपर्छ। धेरै कामहरू गर्न बाँकी छ र बिस्तार बिस्तार 5 वर्षको समयसम्म यदि मलाई मेरा वडाका उम्मेदवार के अरे भोटरहरूले चाहिँ मलाई भोट दिएर मतदान गरेर जिताउनु भएको खण्डमा मैले वडालाई एउटा व्यवस्थित, सुन्दर, शान्त र सबैले एउटा चाहिँ त्यो वडामा जाउँ, त्यो वडाको विकास गरौँ भन्ने अथवा त्यो वडाको भ्रमण गरौँ भन्ने हिसाबको एउटा वडा बनाउने मेरो उद्देश्य छ। र मेरो वडामा दुईवटा स्कुलहरू छन्, हेर्नुहोस्, मैले यहाँहरूलाई राख्न चाहन्छु। ती स्कुलहरू धेरै समयदेखि प्राविको प्रावि नै छन्। जनप्रतिनिधिहरू आउनुभयो, त्यो स्कुललाई निमावि बनाउन सक्नु भएन। जनप्रतिनिधि आउनुभयो, त्यो स्कुलमा विद्यार्थीहरू थप्न सक्नु भएन। कारण के छन्? यी विषयहरूमा पनि मैले धेरै अध्ययन गर्नुपर्ने बाँकी छ। र मेरो वडामा दुईवटा वन छन्, दुईवटा वनहरूलाई व्यवस्थित गर्नुपर्नेछ, धेरै विकास निर्माण गर्नुपर्ने आवश्यक छ। धेरै सम्भावना छन् मेरो वडामा र ती सम्भावनाहरूलाई छिचोल्दै, ती सम्भावनाहरूलाई चाहिँ साकार बनाउँदै र एउटा सुव्यवस्थित, एउटा सुन्दर वडा बनाउने मेरो चाहना छ। म त्यसरी नै अगाडि बढ्नेछु।
यो यसरी वडाका तपाईँ यसभन्दा अगाडि वडामा पनि हुनुहुन्थ्यो, तपाईँमा गुनासाहरू धेरै देखिए, फेरि तपाईँ उपप्रमुखमा आउँदै हुनुहुन्छ, यो त कसरी समाधान गर्नुहुन्छ त? यस्ता समस्या समस्या रहेछन्, त्यो समस्या हल नगर्ने मान्छेले फेरि उपप्रमुखमा गएर गर्छु भन्न त कस्तो होला भन्ने गुनासो आयो।
यो भाषा भनेको प्रतिपक्षले बोल्ने भाषा हो। गएर प्रत्यक्ष बुझ्न सक्नुहुन्छ। ब्यास नगरपालिका वडा नम्बर 4 मा आएका जनप्रतिनिधिले गरेको कामबाट असन्तुष्ट छन् भने मान्छे ल्याउनुहोस्, एकजना मात्रै गएर तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यहाँ पुल बनाएको छ, बाटो बनाएको छ, सुन्नु, पुल बनाएको छ जहाँ पुलै थिएन।
भनेपछि तपाईँले के गरिदिनु भयो त्यहाँ यस्तो खुसी?
यहाँका नेताहरूले बाहिर बाहिर पठाउन खोज्नु भएको थियो। म आफै स्वयं गएर मन्त्रालयमा गएर एउटा पुल बनाएको छ, अहिले मोटर लेभल पुल बनाएको छ। त्यहाँ हेर्नुहोस् गएर पिच, सायद ब्यास नगरपालिकाकै नमुना पिच बाटो बनाएको छ। खाल्टाखुल्टी एक ठाउँमा पनि छैन। ग्राभेल हामीले बजेट सीमित बजेट हुन्थ्यो होइन, त्यो बजेटले सके जति हामीले काम जनतालाई खुसी हुने गरी काम गरेका छौँ। खाल्टाखुल्टी हाम्रो सायदै अहिले हाम्रो त्यहाँ छैन। तपाईँ गएर प्रत्यक्ष हेर्न सक्नुहुन्छ, प्रत्यक्ष तपाईँ हेरेर जानुहुन्छ नि, म हेरेर लिएर जान सक्छु।
हो पक्कै उहाँ खाल्टाखुल्टी छैनन्।
एउटा विकास निर्माणको क्रममा एउटा वडामा नगरपालिकाबाट विनियोजित हुने बजेट अनुसारका कामहरू चाहिँ स्वाभाविक प्रक्रिया पनि हो। हेर्नुहोस् होइन, वडामा जसरी विकास निर्माणका लागि छुट्याइएको बजेटहरू प्रयोग गर्नु एउटा स्वाभाविक पनि हो र स्वाभाविक बजेट अनुसारका कामहरू नभएका होइन, भएका छन्, तर पनि अझै धेरै काम गर्न बाँकी छ। मैले यहाँ भने अझै धेरै कामहरू बाँकी छन्, धेरै कामहरू गर्न बाँकी छ र ती कामहरू पुरा गर्नका लागि हामीहरूको उम्मेदवारी छ।
र हाम्रो अभावमा त्यहाँ कति के काम भइरहेका छन् होइन, हाम्रो अभावमा त्यो ठाउँमा कसरी विकासका कामहरू भए भन्ने कुरा त्यहाँ स्वयंसिद्ध हामी त्यहाँ बस्ने वडावासीहरूलाई थाहा छ, वडावासीहरूलाई सोध्न सकिन्छ, वडा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, वडा हेर्न सक्नुहुन्छ। र धेरै अधुरा कामहरू, धेरै अधुरा चाहिँ कामहरूलाई व्यवस्थापन गर्न, ढल व्यवस्थापनका लागि, सडक व्यवस्थापनका लागि होइन, बाटोघाटो व्यवस्थापनका लागि पनि हाम्रो उम्मेदवारी आवश्यक छ र त्यसको लागि हामी अगाडि बढिरहेको हो। र स्वाभाविक रूपमा भएका कामहरूलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। हेर्नुहोस् होइन,
हुन्छ, यतिखेर हामीसँग उपप्रमुखकै उमेदवार हुनुहुन्छ, उहाँले थोरै जवाफ दिनु।
म उहाँलाई नै थोरै जवाफ दिन्छु। म उहाँलाई नै जवाफ के दिन्छु भने ब्यास नगरपालिकामा एमाले जितेको वडा हामीले सङ्घ र प्रदेशबाट पुल बनायौँ, पिच गऱ्यौँ, तर ब्यास नगरपालिकाको मेयर साहब जुन पनि उहाँ पनि त्यही वडाको हुनुहुन्छ होइन, उहाँले नगर स्तरीय योजना एउटा पनि हालिदिनु भएन। किन हाल्नु भएन? त्यहाँ एमाले जितेको वडा, तर उहाँको पनि वडा त त्यही हो नि त होइन। उहाँ फेरि आउनु होला नआउनु होला त्यो आफ्नो ठाउँमा छ, तर जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन् होइन, यहाँका प्रतिनिधिले कस्तो काम गरे। र अहिले म सदस्य भएर जति सन्तुष्ट बनाएँ जनतालाई, अहिले त्यहाँकै वडावासीले भन्नुहुन्छ तपाईँ अब उपप्रमुखमा गएर नगरपालिकालाई परिवर्तन गर्नुहुन्छ भनेर उहाँहरू लाग्नु भएको छ। तपाईँ 5 वर्षपछि आउन सक्नुहुन्छ, यदि म आएँ भने मैले काम गर्न सकिनँ भने त्यति बेला मलाई प्रश्न गर्नु होला।
जस्तै तपाईँकै जस्तै मेयरमा तपाईँहरूकै हुनुहुन्छ, खै त तपाईँहरूको मेयरले त हाल्नु भएको रहेछ त बजेट।
यस्तो छ, मेयरले बजेट कहाँ कति दिनुभयो भन्दा पनि हामीसँग ब्यास नगरपालिकाको 14वटा वडा छन्। 14वटा वडामा वार्षिक रूपमा समान रूपले बजेट विनियोजन भएकै हो। कसैलाई काखा, कसैलाई पाखा, कसैलाई धेरै बजेट, कसैलाई थोरै बजेट, नियमित बजेटमा त्यो गर्न त असम्भव छ नि त होइन। त्यो कारणले नियमित बजेट जाने कुरामा पक्कै पनि नियमित बजेट गएको छ। र वडामा अन्य विकासका कामहरूमा तपाईँका कालिका जङ्गल पार्कको कुराहरू छ, त्यसमा पनि नगरपालिकाले बजेटहरू हालेकै छ होइन। त्यसपछि बाटो पिचहरूको कामहरू भइरहेको छ, त्यो बाटो पिच पनि त त्यही वडाबाट छुटेको वार्षिक करिब करिब 1 करोड 20 लाखले त बनेको होइन होला, त्यसमा पनि नगरपालिकाको योगदान छ होइन। धेरै कामहरू भएका छन्, नगरपालिकाले काम गरेन भन्न खोजेको होइन। हेर्नुहोस्, हामी जनताहरू के छ भन्दाखेरि जति काम भए पनि हामी असन्तुष्टि हुने जात हो र हामीले धेरै कामहरू नगरपालिकाले गरेको छ। कोभिडको समय भयो, 2-2 वर्ष कोभिडले पनि थिलो थिलो भयो ब्यास नगरपालिकामा, नगरपालिकाले धेरै कामहरू
हस् हुन्छ। जस्तै अब तपाईँ उपप्रमुखमा पनि हुनुहुन्छ, अब जित्नुभयो भने 1 2 3 यो ब्यास नगरपालिकालाई के गर्छु भनेर आम जनतालाई मत माग्नुहुन्छ?
म भाषण गर्दिनँ, भाषण गर्न पनि जान्दिनँ, म काम गर्ने हो, काम गरेर देखाउने हो। म यहाँ ब्यास नगरपालिकामा जति पनि नगरवासी जनताहरू हुनुहुन्छ, जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूको जनभावनालाई बुझेर उहाँहरूको भावना अनुसार काम गर्नेछु। धन्यवाद।
हस् हुन्छ। तपाईँले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ छोटोमा 1 2 3?
पक्कै पनि मैले अघि नै पनि भनेको छु, मेरो वडालाई व्यवस्थापन गर्नुपर्नेछ। वडामा शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी र तनहुँ ब्यास नगरपालिकाका 1 2 3 4लाई खानेपानी व्यवस्थापन नै हाम्रो ब्यास 4बाट भइरहेको छ, यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। कालिका मार्ग जुन जङ्गल पार्क छ, कालिका जङ्गल पार्क छ, तनहुँ कालिका शहीद जङ्गल पार्क पनि हो, यसलाई पनि व्यवस्थापन गर्नेछ। मादी नदी मेरै वडाबाट आएको छ, त्यसलाई व्यवस्थापन गर्नुपर्नेछ। धेरै कामहरू गर्न बाँकी छ। मैले 1 2 3 भन्दा पनि समग्र ब्यास नगरपालिका वार्ड नम्बर 4लाई व्यवस्थापन गर्नुपर्ने देखेको छु, त्यसको लागि पनि म चाहिँ लागिरहेको छु। हस्, thank you.
हस् हुन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ आफ्नो वडामा जितेपछि?
यदि मैले जितेँ भने सर्वप्रथम त त्यहाँ बुल्ली नदी भन्ने छ, जुन बुल्ली नदीमा सिधै ढल लगाएर मिसाइएको छ। सर्वप्रथम त मैले त्यो ढललाई निकासी गर्नेछु र त्यहाँ जति पनि बाढी आउँदाखेरि छेउछाउका घरहरू छन्, त्यो घरहरूलाई धेरै असर पर्ने कारणले गर्दा त्यहाँ के कसरी जाली बाली गर्न सकिन्छ त्यो जालीहरू लगाउनेछौँ भने पार्किङ व्यवस्थाहरू गर्नेछौँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ आफ्नो वडामा?
मैले सुरुमा गर्ने भनेको मैले उद्यमशीलतालाई पहिलो प्राथमिकता दिएर गर्छु। त्यहाँका उद्यम सब नागरिकहरूलाई उद्यमशील बनाउनलाई काम गर्नेछु। त्यसै गरी अब सूचनाको हकको कुराहरू छन्। अहिले सूचनाको हकको लागि चाहिँ हरेक नागरिकलाई सूचनाको हकको अधिकार हुन्छ भन्ने त्यो बुझाउनु पर्ने छ मैले। त्यसै गरी खेलकुदका कुराहरू छन्, खेलकुद तथा पर्यटनका कुराहरू छन्। यी समग्र कुराहरूलाई जोडेर चाहिँ मैले कार्यहरू अगाडि बढाउनेछु।
हस् हुन्छ। हामीसँग धेरै युवा वडा प्रतिनिधिहरूको रूपमा उम्मेदवार हुनुहुन्छ, यहाँ एकजना हुनुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
मेरो वडामा चाहिँ मैले यदि जितेँ भने म विशेष कृषि, स्वास्थ्य, शिक्षा अनि पर्यटन र ज्येष्ठ नागरिकहरूलाई चाहिँ म सम्मान खातिर उहाँहरूलाई चाहिँ केही व्यवस्था गर्ने कोसिस गर्नेछु।
हस्, हुन्छ। जस्तै उम्मेदवारहरूले आफ्ना प्रतिबद्धताहरू त जारी गरिरहेको अवस्था छ, किनकि यो ब्यास नगरपालिका एउटा ऐतिहासिक नगरपालिका भएका कारणले पनि यो नगरपालिकालाई स्वच्छ र रोजगारी, शिक्षा, स्वास्थ्य, सूचना तथा सञ्चार लगायतका विषयमा धेरै कुरा गर्न बाँकी नै रहेको देखियो र जनप्रतिनिधिहरू बीचमा पनि एउटा असन्तुष्टि त पक्कै पनि देखियो र यस विषयलाई हामीले आवाज उठाएका छौँ र हामी यो ग्राउन्ड जिरोलाई, निर्वाचन महासङ्ग्रामलाई आज तेस्रो दिन यो दमौलीको अनसन चौतारीमा टुङ्गाएका छौँ र भोलि हामी कास्कीको पोखरामा जानेछौँ र पोखरामा ग्राउण्डजिरो लिएर तपाईँमाझ आउनेछौँ। र यस टिममा सहभागी सहकर्मी जगन्नाथ दुलाल, सहकर्मी विष्णु गौतम, सहकर्मी राजेश बागचन लगायत म छवि सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।